तलबाट पानी जानको लागि यहाँ भोग दिनुपर्छ भन्ने कुरा भयो। भोग दिने कुरामा अब के कसरी के भोग दिने भन्दाखेरि रानीको औँला काटेर
यस्तै सूचनामूलक अनि रमाइला भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। पाल्पा जिल्लाको तानसेन नगरपालिका 14 अर्गली प्राकृतिक र सांस्कृतिक हिसाबले धनी स्थान हो। यस स्थानमा रहेको अर्गली फाँट अति रमणीय छ। यस स्थान खेतीयोग्य भएकाले यहाँका अधिकांश जनता कृषि पेसा अँगालिरहेका छन्। अर्गली फाँट रमणीय बन्नुको कारण यहाँका सबै खेतमा सिँचाइ सहज तरिकाले गर्न सकिनु हो। नेपालका अधिकांश खोला नाला र नदीहरू उत्तरबाट दक्षिण बग्ने गर्दछन्, तर पाल्पाको कुरुङ खोला दक्षिणबाट उत्तर सदाबहार बहने खोला हो। यही खोलाको पानीलाई व्यवस्थित गरी अर्गलीका अधिकांश स्थानमा सिँचाइ हुने गर्दछ। 16औं शताब्दीमा सुरु भएको राजकुलो जेठी सिँचाइको व्यवस्थापनका लागि बनाइएका करिब 1 किलोमिटर मानव निर्मित सुरुङ छेडुवा अझै हेर्न लायक छ। यहाँको पानी बाँडफाँडमा 16औं शताब्दीमा प्रयास गरिआएको माटो मुरी अत्यन्त वैज्ञानिक छ। यस विषयमा दुई अमेरिकन नागरिक एड र बबले आजभन्दा 35 वर्षअघि विद्यावारिधि गरिसकेका छन् र अहिले पनि अन्य विदेशी तथा स्वदेशी दर्जनौं व्यक्तिहरूले यसबारेमा अध्ययन अनुसन्धान गरी स्नातकोत्तर र विद्यावारिधि गरिरहेका छन्। के हो त यसको इतिहास, के हो त यसको विशेषता? यस राजकुलो जेठी सिँचाइ योजनाका सचिव विष्णु पराजुलीबाट विस्तृतमा।
राजकुलो जेठी सिँचाइ योजनाको सचिव विष्णुप्रसाद पराजुली मेरो परिचयमा। र यसको सिँचाइ राजकुलो जेठी सिँचाइ योजना कसरी, यसको ऐतिहासिक पृष्ठभूमि के भन्दाखेरि यो 1610देखि 15का बिचमा पाल्पामा भैरव स्थानमा पाल्पामा मणिमुकुन्द सेनले राज्य गर्थे। त्यसपछि मणिमुकुन्द सेनले राज्य गर्ने क्रममा के भयो भन्दाखेरि उहाँले एकादशीको दिन, हरेक एकादशीको दिन यहाँ रिडीमा नुहाउन आउने गर्ने त्यो प्रचलन रहेछ। त्यो भइसकिएपछि मणिमुकुन्द सेनले यहाँ नुहाउन आउँदाको समयमा यो ऋषिकेश भगवानको मूर्ति भेटाउनु भयो। र त्योभन्दा पहिलाको त देवदत्त ऋषिको देखिसम्मको त अगाडि छँदैछ। त्यो कसरी मूर्ति यहाँ साक्षात् मूर्ति रह्यो भन्ने कुरा त्यहाँ त्यो अलि लामो हुन्छ। र त्यो भइसकिएपछि मूर्ति भेटाइसकिएपछि त्यो मूर्तिलाई व्यवस्थापन गर्ने काम भयो। भइसकिएपछि यहाँका हाम्रो भट्टराईहरूबाट त्यो मूर्ति उठ्ने भट्टराईहरूले लिएर जाने गरेर त्यहाँ लिएर जानुभयो। लिएर गइसकिएपछि अब त्यो देवताको पूजाआजा नित्य नैमित्य पूजाआजा सञ्चालन गर्नका लागि त्यो के गर्नुभयो त भन्दाखेरि अब जग्गा चाहियो, धान अक्षताको लागि धान चाहियो। त्यसको लागि उहाँले के गर्नुभएछ भन्दाखेरि माथिबाट झर्दै लोकतिरबाट झर्दै साँचामा आइपुगिसकिएपछि साँचाबाट उता पूर्वतर्फ हेर्दा पराजुलीहरूको बिर्ता त्यहाँ पनि दिनु मिलेन, गराउन मिलेन। र अर्को कुरो यतापट्टि 400को फाँट जुन छ यो फाँटमा भीमसेन थापाले गुठी राखेका। त्यसले गर्दा गर्दै अर्गलीमा कहाँ सम्म ठाउँमा कहाँनिर छ त भन्दा रविदासको पुच्छारमा एउटा खाली जग्गा भेटियो। खाली जग्गा भेटिसकिएपछि त्यो खाली जग्गा चौरलाई बिराउने र त्यसपछि धान रोप्ने योजना बनिसकिएपछि बिराउनका लागि 15 रुपियाँमा ठेक्का दिइयो। 15 रुपियाँमा ठेक्का दिँदाखेरि 15 रुपियाँमा ठेक्का दिएको थियो।
16औं शताब्दीमा 15 रुपियाँमा।
त्यो 60 मुरी बराबरको एउटा गह्रो त्यहाँ बनाइयो। बनाइसकिएपछि अब गह्रो बन्यो तर पानी नभइकन धान त फल्दैन। त्यस कारणले के गर्ने के भयो त भन्दाखेरि पानी को स्रोत खोज्दै जाँदा बर्खाको समयमा यो लोग्गाबाट आउने खोलाबाट ठुलो खोलो देखियो। देखिसकेपछि सुरुमा त्यहाँबाट खन्ने काम भयो, खुर्दी खोलाबाट खन्ने काम भयो।
खुर्दी खोलो।
खन्ने काम भइसकिएपछि त्यो खन्दै खन्दै जाँदा जाँदै हिउँदो महिना लाग्यो, पानी सुक्यो, तेल त्यो क्यान्सल भयो। क्यान्सल भयो भइसकेपछि अर्को स्रोतमा जाँदाखेरि कुरुङ खोलो भेटियो। कुरुङ खोलाबाट खन्ने क्रम सुरु भयो र त्यसपछि खन्दै खन्दै आउँदाखेरि सानो गोरेटो बनाएर आउने काम भयो। आउँदा आउँदै त्यसपछि सानो पानी आउने, तर पनि उहाँ सबै पानी त्यहाँ रोप्नको लागि सबै पानी मूल साँचाहरू थुनेर लिएर जाने चलन थियो अरे। र त्यो भइसकिएपछि कुलो खनेर ल्याइसकिएपछि मधुमती भन्ने एउटा हाम्रो देवीको थान छ। त्यो देवीको थानसम्म आइपुग्दा पानी हरायो, त्यहाँबाट पास भएन। नभइसकिएपछि के गरे त भन्दाखेरि राजाले अब यत्रो जमिन त बनाए गरे, तर पनि गरे के भयो, त्यो पानी नआएपछि त समस्या पर्यो। र त्यसपछि अनुसन्धान गर्नेप्रति लाग्यो। त्यति बेलाको लामाधामी गर्ने चलन, लामाधामीहरू लिएर आए। ल्याइसकेपछि त्यो ठाउँमा लामाहरूलाई हल्लाउने गर्ने काम भयो। भइसकिएपछि लामाहरूले के जवाब दिए त भन्दाखेरि यहाँ म देवी छु, मेरो उस तलबाट पानी जानको लागि यहाँ भोग दिनुपर्छ भन्ने कुरा भयो। भोग दिने कुरामा अब के कसरी के भोग दिने भन्दाखेरि रानीको औँला काटेर यहाँ रगत चुहाइदिएपछि पानी पास हुन्छ, सजिलै पानी जान्छ भन्ने कुरा भइसकिएपछि रानीसँग त अब घर परिवारको त राजपरिवारमा त सल्लाह गर्नु पर्यो, सल्लाह भयो। भइसकिएपछि उहाँ त्यो मणिमुकुन्द सेनका तिनवटा रानी रहेछन्। तिनवटा रानी मध्येमा जेठीका पनि बच्चा बच्ची थिएन, नभएका, माइलीका एउटा छोरा मात्रै र कान्छीका छोरा भएको भए तापनि राजालाई दिन मन नभएको, भोग दिन मन भएन। कान्छी अलिक प्यारो हुन्छ अरे, धेरै दुईवटा तिनवटा बिहा गर्नेहरूको, त्यसले गर्दाखेरि उहाँले दिन नचाहेको। त्यो भइसकेपछि माइली महारानीले ठिक छ, यत्रो देवताको म एउटा बोली गएर देवताको यो चार धाम मध्येको एक धाम भएको छ, ऋषिकेश भगवान् साक्षात् भगवान्को पूजा आज चल्छ भने म जान्छु, म जान तयार छु भनिसकिएपछि उहाँ स्वीकार गर्नुभयो रानीले। त्यो भइसकिएपछि के त हो, के हो त भन्दाखेरि त्यो जब अब भोलि त आउने हो यहाँ, आखिर यहाँ रानीको बोली जाने हो भन्ने भइसकेपछि राति यही हाम्रो भगवान् ऋषिकेशले के सपनामा के दिनुभएछ भने तिम्रो बोली चाहिँ जान त पर्ने, घाँटी चाहिँ उ गर्न काट्नु पर्ने त होइन, कान्छी औँलाको रगत चुहाइदेऊ, पानी मैले पानी पठाइदिन्छु भन्ने भइसकेपछि आएर रगत काटेर औँला काटेर रगत बगाइदिएपछि पानी आयो। आइसकिएपछि अब गर्ने के त भन्दाखेरि अब बाँडफाँडकोमा आउनु पर्यो। र त्यो बाँडफाँडमा आउने भन्दा पनि त्यो अझै त्यो भइसकिएपछि अहिले पनि हाम्रो वर्षमा दुईवटा पाठी दिने चलन छ। जेठको 15 गतेभन्दा अगावै र भदौको पनि 15 गतेभन्दा अगाडि हामीले दुईवटा दिने अझै पनि प्रचलन छ।
त्यही बेलाबाट चलिआएको।
त्यही बेलादेखि चलेको हो, त्यसलाई हामीले परम्परा छुट्याएको छैनौँ। र अर्को कुरो के भयो भन्दाखेरि जब अब यहाँ सिँचाइ प्रणालीको विषय आयो, सिँचाइ कुलो खन्दा पनि 50 भाइ समेत समेटेर खनिएको छ। पछि खनियो, खन्दाखेरि 50 भाइ मिलेर खन्दाखेरि 22 भाइ तल्लो रविदास तर्फबाट, 22 भाइ माथिल्लो तर्फबाट मिलेर खनियो। खनिसकिएपछि 22 दिन 44 भयो, त्यसपछि गएर 6 खेतारा खुट्लामबाट र 2 खेतारा खुर्दीतिरका समेत गरेर यसरी यो कुलो खनिएको हो। र त्यसपछि अब कुलो त खनियो, खनिसकिएपछि अब यसलाई विधि नियम अनुसार चलाउनु त पऱ्यो नि। सञ्चालन गर्नका लागि के गर्ने, त्यो हाम्रो पूर्वजहरूले कसरी के गरे भन्दा त्यो एउटा समिति गठन गर्नु पर्यो अथवा सभा गर्न पर्ने सुरु गर्नुभयो। सभा गर्दाखेरि हरेक वर्ष जेठ 1 गतेका दिन हाम्रो साधारण सभा हुन्छ र जेठ 1 गतेका दिन यहाँको आम्दानी खर्चको प्रस्तुत गर्ने, त्यसपछि गएर नयाँ कार्यक्रमहरू पनि त्यसै दिन के अब भावी योजनाहरू के छन् त्यस दिन प्रस्तुत हुन्छ र त्यसलाई सभाबाट पास गरेर त्यो कार्यान्वयन हुन्छ। त्यो भइसकेपछि यसमा के छ भन्दाखेरि समिति अहिलेको अवस्थामा 5 जना विशेष खालको यहाँ समिति छ, जसमा अहिले 5 जना मध्येमा पद कस्तो छ भने एउटा पुरानो भाषामा मुखिया, एउटा बैदार, त्यसपछि गएर पाले पठाउने पहिरो जाँच्ने एकजना र अर्को दुईजना रविदास तर्फबाट एकजना, माथिल्लो 400 300 100 300बाट र खुट्लामतर्फबाट पाले खटाउने दैनिक साउन 1 गतेदेखि मङ्सिरको दसैँको पूर्णिमासम्म हाम्रो दुईजना पाले निरन्तर आउनुहुन्छ।
जसमा को को हुनुहुन्छ, के के पद छन्? र यो छेडुवा छन् बाटोमा, उसहरूमा छेडुवा छन्, यो छेडुवाको इतिहास के हो?
छेडुवा कस्तो हो भन्दाखेरि अब कुलो खनियो तर हामीलाई पानी पर्याप्त भएन, जमिन धेरै भयो। त्यो भइसकिएपछि के गर्नुभयो त यो समितिहरूले त्यसपछि बनिसकिएपछि कुलो विस्तार गर्ने क्रममा जाँदाखेरि छेडुवा खोल्ने मान्छे त चाहियो।
16औं शताब्दीमै
छेडुवा खोल्दा खोल्दै त्यति बेला गुल्मी जिल्लाको लुम्पेक भन्ने ठाउँका विकहरूबाट यो खन्ने कुरामा सहमति भयो र उहाँहरूले खन्नुभयो। खन्दा पनि कसरी खन्नुभयो, अब त ढुङ्गा पहरै छ, पुरै पहर छ। 119वटा त त्यहाँ लगभग 1 किलोमिटर हाम्रो लम्बाइ छ छेडुवाको लम्बाइ।
1 किलोमिटर छेडुवाको लम्बाइ।
र त्यो बिचमा त उज्यालोको लागि राखिएका झ्यालहरू 119वटा छन् त्यहाँ। अब त्यो भइसकिएपछि त्यो उहाँहरूले त्यो विकहरूले त्यहाँ जे जति खन्नुभयो खनिसक्नुभयो, खनेर पानी भित्रबाट पहराभित्रबाट पानी अहिले पनि आइरहेछ,
सम्भवतः यो नेपालको पहिलो मानव निर्मित छेडुवा भन्ने सुरुङ
पहिल्यै पनि हो। यी छेडुवाहरू यिनी हेर्नका लागि र त्यसपछि पानी यहाँ ल्याइसकिएपछि पानी सञ्चालन भयो, भइसकेपछि अब कसरी सिँचाइ प्रणाली के गर्ने त भन्ने वितरण हो, कसरी गर्ने भन्ने कुरा भयो।
पानीको वितरण प्रक्रिया के छ?
त्यो भइसकिएपछि त्यसपछि हरेक वर्षको साधारण सभाले त्यो नियमलाई अलिकति परिवर्तन गर्दै परिमार्जन गर्दै जाने प्रचलन भयो। भइसकिएपछि पानी वितरण गर्नलाई साँचाबाट काठका साँचाहरू बाँडियो र हरेक काठका साँचाहरूमा 40-40 मुरीका यहाँ प्लट छन्। त्यो पानी वितरण गर्दाखेरि 40-40 मुरीका प्लट छन् र माटो मुरी 40 मुरी माटो हुने को हिसाबले त्यसरी यहाँ विभाजन भएको छ। र त्यो भइसकिएपछि त्यो सिँचाइ त्यसरी सुरु गर्न लाग्नुभयो। तर पनि अझै पनि त्यो त्यति राम्रो हुन सकेन। नसकिएपछि
मुरी सिस्टम छ नि, जुन यो मुरी सिस्टम कुन चाहिँ वैज्ञानिक आधारमा बाँडिएको छ?
यो वैज्ञानिक आधारमा त अहिले जुन हामीले मुरीको हिसाबले साँचा बनेका छन् नि पूर्वजहरूले बनाउनु भएको, यिनी साँचाहरू हामीले अहिले छुन्नौँ। काठबाट हामीले सिमन्टीमा त त्यही नापोमा हामी परिवर्तन गऱ्यौँ, तर अहिले यी साँचाहरू परिवर्तन गर्न खोज्यो भने हाम्रो यहाँ सिँचाइ प्रणाली लथालिङ्ग हुन्छ। त्यसले गर्दा हामीले तिनलाई यथावत राखेर अहिले त्यो गरिरहेछ र सिँचाइ भइरहेछ।
अब यो संसारमै अरू अरू प्रणालीहरू आइसके, ठुला ठुला वैज्ञानिक प्रणालीहरू आइसके, यहाँ मुरी सिस्टम छ र यही मुरी सिस्टमको बारेमा धेरै अध्ययन अनुसन्धानहरू भएको पाएका छौँ। अब विभिन्न अमेरिकन नागरिकहरूले पनि धेरै वर्ष अगाडि गरेको भन्ने कुरा चाहिँ सुन्नेमा आएको छ। यहीँ पनि नेपालका प्रसिद्ध युनिभर्सिटीका मान्छेहरूले आएर यसैको बारेमा थेसिस PhD गरेको थाहा पाएको छु। यसको थोरै जानकारी दिनु।
अब यसमा लगभग अहिलेको 3500 वर्ष जति भयो होला। त्यति बेलादेखि हाम्रो नेपालमा बब र एड दुईजना कृषिमा रिसर्च गर्न कृषिको लागि आउनुभएको थियो, पिएचडीको लागि अमेरिकन बब र एड भन्ने।
अमेरिकन।
उहाँहरूले ठाउँ ठाउँमा यो जमिनले कति पानी दिनभरिमा कति पानी सोस्छ त त्यो हिसाब पनि निकाल्नलाई यहाँ त्यो बनाउनु भएको थियो र उहाँहरूले आफ्नो त्यो हिसाबबाट कर्मचारी राखेर त्यसरी रिसर्च गर्नुभयो। गरिसकिएपछि उहाँहरूको काम पुरा भयो र उहाँहरू फर्किनु भयो। त्यसैमा उहाँहरूले गरेको जुन लेखेको अभिलेख छ ती अभिलेखहरू हेरिसकिएपछि बङ्गलादेश, भुटान, दिल्ली यिनी ठाउँबाट पनि विदेशबाट पनि यहाँ त्यो हेर्न आउनु भएको हो, आउनु भएको छ, अझै पनि आउनुहुन्छ। र हाम्रो नेपालको त अधिकांश ठाउँबाट यहाँ हाम्रो सिँचाइ प्रणालीको विषयमा र यहाँको कुलोको बारेमा जानकारी लिएर यही जानकारी त्यो सम्बन्धित ठाउँमा नयाँ कुलाहरू खनेको ठाउँमा त्यहाँ पनि कार्यान्वयन भएका छन्। अब हरेक वर्ष आउनुहुन्छ त्यो उहाँहरू।
हस्, धन्यवाद।
ल।
Subscribe this channel ANA Creation for news, entertainment, information, education, technology, communication, explore and exhibition. Press red button. Please subscribe now and like it. Don't forget to press bell icon.